सो म तपाईँलाई एउटा विशेष एउटा सानो कुरालाई सेयर गर्न चाहन्छु है। मैले पोन्डर गर्दै थिएँ, सोच्दै थिएँ, अनि त्यो चाहिँ के थियो भन्दै गर्दा नि हामी सबैलाई थाहा छ के हो, हामी सबैको मनमा एउटा यो क्वेसन चाहिँ उठेको हुनुपर्छ। परमेश्वरलाई थाहा थियो कि मान्छेले के खान्छ भनेर, फल खान्छ भनेर, र पनि परमेश्वरले मान्छेलाई किन बनाउनु भयो? प्रायः अलमोस्ट है, अलिकति विश्वासी भइसकेपछि त्यहाँदेखि अलिकति त्यो हिँड्दै गर्दा नि यो क्वेसन आउँछ क्या, प्रभुलाई सबै थाहा थियो र पनि किन बनाउनु भयो भन्दै गर्दाखेरि नि, अनि मैले यो कुरालाई सोच्दै थिएँ नि, मिठो कुरा मेरो हृदयमा चाहिँ के आयो भन्दै गर्दा नि, because God wants to demonstrate his love. Amen. परमेश्वर महिमित हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्थ्यो। स्वर्गदूतहरूले त वर्षौँ वर्षदेखि पवित्र पवित्र, उहाँ पवित्र हुनुहुन्छ भनेर पनि थाहा थियो, उहाँ शक्तिशाली हुनुहुन्छ भनेर पनि थाहा थियो। तर परमेश्वरले नि उहाँ चाहिँ कतिको लभिङ हुनुहुन्छ भन्ने कुरा चाहिँ नि हामी जस्तो त्यो अवस्थामा पुगेको मान्छेलाई नि आफै मान्छे भएर त्यो लेभलको सम्म पुगेर देखाउनु भयो क्या। परमेश्वरको लभ चाहिँ यति साह्रो गहिरो छ भन्ने कुरा गरेर। आमेन, हालेलुया। सो के हुन्छ भन्दै गर्दा नि धेरैचोटि नि, सो परमेश्वरको उपस्थितिमा हामी जान लागि नि हामीलाई केले रोक्छ भन्दै गर्दा नि हामीलाई हाम्रो कमजोरीहरूले रोक्छ जस्तो लाग्छ क्या। I am not that perfect, म त्यतिको सिद्ध छुइनँ, म त्यतिको धर्मी छुइनँ भन्ने कुराले चाहिँ रोकिराखेको हुन्छ। तर परमेश्वर नै हामी भएकोमा आउनुभएको छ। हालेलुया। मैले सोच्दै थिएँ नि, अनि सबैभन्दा सानो है, अस्ति पास्टर विजयले भन्दै हुनुहुन्थ्यो, सबैभन्दा सानो, इनफ्याक्ट भर्खर जन्मेको विश्वासी है, हामी भर्खर जन्मेको एउटा भर्खर प्रभुलाई विश्वास गरेको विश्वासी पनि नि यति साह्रो सिद्ध छ, यति साह्रो पवित्र छ, यति साह्रो धर्मी छ, उसले प्रभुको माया आशिष पाउनुको लागि केही पनि गर्न पर्दैन, रेस्ट मात्र गर्नुपर्छ प्रभुमा। हामी चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि, त्यही कारण मलाई एउटा साह्रो हाँसउठ्दो कुरा लागेको चाहिँ म आफूलाई कहाँ चेक गर्छु भन्दै गर्दा नि, एउटा नयाँ विश्वासी आओस् कि चर्चमा, छिट्टै हिलिङ हुन्छ है, उसको गवाई गवाई हुन्छ, तर पुरानो हुँदै गएपछि उसको गवाई अलिक कम्ती हुन थाल्छ क्या। हो कि नै भन्नुहोस् त? त्यसलाई अन गरिदिनु भएको हुन्थ्यो नि। हजुर, हो कि नै भन्नुहोस् त? ए ओके, सुन्नुभएको छ नि तपाईँहरूले? अलिक अलिक बोल्यो। ए हो, हुन्छ, उसो भए त्यसलाई रिस मार्दैन, त्यसलाई मार्दै मार्दै। अलराइट है। सो हेर्नुहोस् है त, के हुन्छ भन्दै गर्दाखेरि नि, एउटा नयाँ मान्छे आयो भने नि उसको जीवनमा हिलिङ पनि भइहाल्छ होइन, चर्चेसहरूमा उसले गवाई वान आफ्टर एनदर गवाई हुन्छ क्या। अनि जति ऊ पुरानो हुँदै जान्छ नि त्यति उसको गवाईहरू कम्ती कम्ती हुन थाल्छ। किन भन्दै गर्दा नि, पहिला त्यो मान्छे चर्च आउँदै गर्दाखेरि चाहिँ नि प्रभुले क्षमा गर्नुहुन्छ, प्रभुले माया गर्नुहुन्छ, प्रभु आशिष दिने परमेश्वर हुनुहुन्छ, प्रभुले हामीलाई प्रभु हाम्रो लागि मान्छे भएर आउनुभयो भन्ने कुराहरूमा कन्सियस हुन्छ क्या। अनि प्रभु चाहिँ राम्रो हुनुहुँदो रहेछ भन्ने कुरामा कन्सियस हुन्छ। अनि त्यति बेला उसले रिसिभ गरिहाल्छ, वाह साँच्ची नै प्रभु असल हुनुहुँदो। पछि समय बित्दै जाँदाखेरि चाहिँ नि म नराम्रो छु भन्ने कन्सियसनेस जाग्दै जान्छ क्या। अनि चर्चले पनि रिपिटेडली त्यही कुरा चाहिँ दिमागमा हालिदिन्छ, हुन्छ नि, तँमा यो इम्पर्फेक्ट छ, तँमा यो भएन, तँ यो भएन, तैँले यो गरिरहस्, यो गरेर, अनि त्यो मान्छेमा त्यो फेथै आउँदैन क्या। बुझ्नुहुन्छ नि? जब तपाईँको जीवनमा गिल्ट आउँछ त्यति बेला फेथ र गिल्टसँगै काम गर्नु सक्दैन। गिल्टले फेथलाई कास्ट गर्छ कि चाहिँ फेथले गिल्टलाई आउनु दिँदैन। सो जति हामी चर्च आउँदै जान्छौँ नि त्यति मान्छेमा चाहिँ नि रिलेसनभन्दा बेसी चाहिँ रिलिजन पनि पस्दै गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ? चर्चमा आउँदैन त्यो कुरा। अनि जति रिलिजन पस्छ नि, रिलिजनले चाहिँ तपाईँको अर्को साथमा चाहिँ गिल्ट बोकेकै हुन्छ फेरि, यो गरिस् त्यो गरिनस्, तँ पर्फेक्ट छैनस्, तिमीले अझै धेरै प्रार्थना गर्नुपर्छ, तिमीले अझै धेरै फास्टिङ बस्नुपर्छ। त्यो कुराले चाहिँ के हुन्छ भन्दै गर्दा नि परमेश्वरको ब्लेसिङ्सलाई ब्लक गर्छ। आमेन। सो हाम्रो काम चाहिँ के हो भन्दै गर्दा नि रेस्ट गर्ने काम हो क्या। हालेलुया। सो त्यसले गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि मलाई एउटा दामी कुरा मन परेको छ यहुदा र पत्रुसको जीवनमा चाहिँ के भन्दै गर्दा नि, यहुदाले पनि प्रभुलाई धोका दिए, पत्रुसले पनि प्रभुलाई धोका दिएको छ। तर यहुदाले चाहिँ के गर्यो भन्दै गर्दा यहुदाले आफूले गरेको गल्ती चाहिँ कसले सुधार्नु खोज्यो भन्नुहोस् त? आफै सुधार्नु खोज्यो क्या हो। हो कि भन्नुहोस् त? यहुदाले आफूले गरेको गल्ती चाहिँ आफै सुधार्नु खोजे, तर पत्रुसले चाहिँ गल्ती सुधार्नै खोजेन। त्यो मान्छे रोयो अलिकति होइन, गएर माछा मार्नु गएको छ। तर यदि पत्रुसले पनि नि अब 40 डेज फास्टिङ बसेपछि त्यो मान्छे पनि धर्ममा आइपुग्थ्यो। आफ्नो गल्ती हेर्नुहोस् है, आफ्नो गल्ती सुधार्नुको लागि चाहिँ नि तपाईँले 40 डेज फास्टिङ बसेर हुँदैन। तपाईँले भक्कु प्रार्थना गरेर तपाईँको गल्ती न त सुध्रिन्छ न त्यसलाई इराडिकेट गरिन्छ। तपाईँले आफ्नो गल्ती सुधार्नुको लागि के गर्नुपर्छ भने चाहिँ पवित्र आत्माको विस्पर सुन्नुपर्छ। जसरी प्रभु जानुभयो नि पत्रुस भएकोमा, तिमी मलाई माया गर्छौ, प्रभुसँगको त्यो कन्भर्सेसनले चाहिँ मान्छेलाई डेलिभर गर्छ, 40 डेज फास्टिङले होइन।
हैन, प्रभुको आवाजलाई नसुनिकन फास्टिङतिर गयो भने रिलिजन नै पस्छ त्यो मान्छे। त्यही कारण त है, कहाँबाट आएको भन्छ, होल नाइट गरेर आएको हुन्छ होइन, विभिन्न प्रकारको सेवा गएर 3 दिनको सेवा गरेर आएको मान्छे रिसाइराखेर आएको हुन्छ क्या। किन भन्दै गर्दा त्यो स्पिरिटको आवाज सुनेन नि त खासमा चाहिँ। इरिटेट, एक्जस्टेड भएर आउँछ चर्चबाट मान्छे एक्जस्टेड भएर आएको देख्नुभएको छ कतिजना? रिलिजियनबाट आएको खासमा भने बिचराहरू। कतिजना मान्छे चर्चबाट थाकेर आउँछ, त्यो क्राइस्टलाई नै भेटेन क्या, उसले सिस्टमलाई चाहिँ पुरा गरेन, सिस्टमले चाहिँ शान्ति दिँदैन नि त खासमा भने चाहिँ। शान्ति चाहिँ होली स्पिरिटको आवाजले दिन्छ। आमेन। सो जब पनि हाम्रो जीवनमा गल्ती भुल हुन्छ नि, अब 40 डेज फास्टिङ होइन, प्रभुको आवाज बस्नु, चुप लागेर प्रभुको आवाज सुन्नुहोस्। अनि प्रभुले देखाउनुहुन्छ, मैले तेरो लागि मूल्य चुकाएको छु त, अन्त हेर त। जब प्रभुले देखाउँछ त्यहाँदेखि तपाईँ अनलक हुन्छ। जब तपाईँ राइट पोजिसनमा आउनुहुन्छ नि, त्यहाँदेखि मात्रै फास्टिङ सुरु गर्नुपर्छ फेरि। आमेन। तर तपाईँले गरेको मिस्टेकलाई छोप्नुको लागि, तपाईँले गर्नुभएको मिस्टेकलाई चाहिँ ढाक्नुको लागि नि तपाईँले केही कुरालाई गर्दै हुनुहुन्छ, त्यो चाहिँ फेरि प्राइड हो। प्राइड चाहिँ त्यहीँबाट सुरु हुन्छ फेरि। आमेन। सो बेस्ट कुरा तपाईँले के गर्नु सक्नुहुन्छ भने चाहिँ सरेन्डर हो, मिस्टेक गरेर चाहिँ। हालेलुया। बेस्ट कुरा तपाईँले गर्नु सक्ने भनेको चाहिँ 40 डेज फास्टिङ होइन, दशांश होइन, भेटी बेसी दिने कुरा होइन। बेस्ट चाहिँ के भन्दा, Lord I made mistake, I am sorry, त्यो हो। अनि जबसम्म प्रभुले तपाईँलाई हिल गर्नुहुन्न नि तबसम्म बस्नुपर्छ चुप लागेर, बेसी अन्य भाषा पनि बोल्नु हुँदैन फेरि त्यति बेला, किनभने अन्य भाषा पनि नि माइन्डबाट पनि बोल्नु सक्छ। हेर्नुहोस् है त। अनि माइन्डबाट बोलेको अन्य भाषाले चाहिँ सुधार ल्याउँदैन, माइन्डबाट बोलेको अन्य भाषाले चाहिँ थाक्छ मान्छे, गल्छ, इरिटेट हुन्छ, एक्जस्टेड हुन्छ, खै हो प्रभु भन्ने हुन्छ। सो त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दै गर्दा नि रेस्ट गर्नुपर्छ। रेस्ट चाहिँ it's a form of faith पनि हो। Amen, hallelujah. So let's go to the word of God है। अनि हामी यो कुरालाई बात गर्दै गर्दा आउनुहोस्, हामी बाइबलको एउटा खण्डलाई हामी पढ्नेछौँ, एफिसीको किताबलाई। तपाईँले मेरो लागि एफिसीको किताब 2 अध्याय पढिदिनुहोस् न एकजना। 2 अध्यायको हामी केही पदहरूलाई पढ्नेछौँ। ओके, 2 अध्याय एफिसी, हजुर, जस्ट अ सेकेन्ड। ओके, 2 अध्यायको 11 अनि 12लाई पढिदिनुहोस् न, 13 पनि पढिदिनुहोस्। 11, 12, 13। हजुर हजुर, हुन्छ, पढिदिनुहोस्।
According to the eternal purpose which he accomplished in Christ Jesus our Lord, in whom we have boldness and access with confidence through faith in him.
एफिसी कति पढ्नुभयो? 2 को।
Therefore remember that you once Gentiles in the flesh, who are called uncircumcision by what is called the circumcision made in the flesh by hands, that at that time you were without Christ, being aliens from the commonwealth of Israel and strangers from the covenants of promise, having no hope and without God in the world. But now in Christ Jesus, you who once were far off have been brought near by the blood of Christ.
आमेन। हुन्छ, पास्टर मिजललाई thank you पढिदिनु भएको लागि। ओके, म एउटा खण्डलाई चाहिँ यहाँ छुन चाहन्छु। यहाँ यसरी भनेको छ 11मा, यसकारण याद राख, तिमीहरू शरीरमा अघि एकपल्ट अन्य जाति भएकाहरू, जसलाई शरीरमा हातबाट खतना गरेकाहरूले बेखतना भन्छन्, किनकि तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, इजरायलको नागरिक हकबाट बाहिर भएका र करारको प्रतिज्ञाबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित भएका थियौ। दुईटा टर्मलाई हामी हेरौँ न है। एउटा परमेश्वर रहित, अर्को ख्रिस्टबाट अलग। एउटा के भन्नुहोस् त, एउटा परमेश्वर रहित, अर्को हजुर, ख्रिस्टबाट अलग। इनफ्याक्ट भन्नु पर्यो भने जब हामी प्रभुमा थिएनौँ होइन, जब हामी विश्वासी थिएनौँ, हामी चाहिँ कहाँ थियौँ अरे भन्दै गर्दाखेरि नै हामी चाहिँ परमेश्वरदेखि टाढो र ख्रिस्टबाट पनि अलग थियो। हामीसँग के थिएन? जीवन थिएन। ओके, हामीसँग के थिएन भन्नुहोस् त? जीवन थिएन। हामी डेड थियौँ, डेड टु होइन, dead to God, alive to sin भनेको जस्तो, ठिक उल्टा है। हामी परमेश्वरदेखि टाढो, ख्रिस्टदेखि पनि टाढो, र हामी चाहिँ के थियौँ भन्दै गर्दा नि पापको लागि चाहिँ हामी जिउँदो थियौँ, तर परमेश्वरको लागि चाहिँ हामी मरेको थियौँ। हामीसँग जीवन थिएन, हामीसँग प्रतिज्ञा पनि थिएन, हामीसँग कभनेन्ट पनि थिएन, हामी अन्धकारमा थियौँ, अन्यलतामा थियौँ, कन्फ्युजनमा थियौँ। र हामी बिस्तारै प्रभुलाई नपाएको भए हामी कहाँ जान्थ्यौँ भन्नुहोस् त? सिधै हामी नरकमा जान्थ्यौँ। त्यो चाहिँ हाम्रो के थियो भन्दै गर्दा हाम्रो त्यो एउटा अस्तित्व थियो। हेर्नुहोस् है त। ओके, तर कोरिन्थीको किताबमा हामी जाउँ एकखेप है। आज सायद बाइबल स्टडी जस्तो हुन्छ होला। कोरिन्थीको किताब 5 अध्यायको 17 पदलाई म पढ्दैछु। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितेको छ, हेर ती नयाँ भएका छन्। ओके, आमेन। यदि कोही ख्रीष्टमा छ भने के अरे त्यो भन्नुहोस् त? त्यो नयाँ सृष्टि हो। ओके, अघि चाहिँ के भन्दैछ भन्दै गर्दाखेरि एफिसी 2:11-12 चाहिँ तिमीहरू अघि ख्रीष्टबाट अलिकति अगाडि चाहिँ, ख्रीष्टमा आउनुभन्दा अलिकति अगाडि चाहिँ तिमीहरू के थियौ? ख्रीष्टबाट बाहिर थियौ, होइन, परमेश्वर रहित थियौ। तिमी क्रिस्चियनको इजरायलको त्यो नागरिक हकबाट, प्रतिज्ञाबाट पनि के थियौ? तिमीहरू टाढो भएका छौ। तर यहाँनिर यसरी भन्छ, अब यदि कोही ख्रीष्टमा छ भने, को को ख्रीष्टमा हुनुहुन्छ यसो हेरिदिनु त हात। अबै है, हालेलुया। यो सिन चाहिँ डेन्जर सिन हो नि फेरि, आमेन। यो सिन चाहिँ खतरा सिन हो फेरि। अब त्यही कारण बाइबलले के भन्छ भन्दै गर्दा यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टि भनेको के हो भन्नुहोस् त? नयाँ सृष्टि भनेको चाहिँ मोडिफिकेसन भनेको होइन। के भनेको होइन? मोडिफिकेसन भनेको होइन। हेर्नुहोस् है, अब होइन यो फोन छ मेरो हल्का है। अब नयाँ सृष्टि भनेको चाहिँ फोनमा कभर थिएन होइन। मेरो फोनमा हेर्नुहोस् अलिकति है, हुन त सिम्पल हो तर यसो ध्यान दिनुहोस्। मेरो फोनमा के थिएन? कभर थिएन। अब चाहिँ यो के भयो भन्नुहोस् त? अब यो के भयो? हजुर, यो के भयो? मोडिफाइड भयो। तर अब बिजल फोन एकछिन भनिदिनु, सट्टै यो भयो अरे, तर फेरि मेरो हातमा अब के भयो नयाँ? हजुर, यो मोडिफाइड हो, यो मोडिफाइड हो। यो के हो भन्नुहोस् त? मेरो हातमा नयाँ सृष्टि नै हो नि त, नयाँ हो कि नै भन्नुहोस् त मेरो हातमा? आमेन। सो हेर्नुहोस् है त, यदि कोही ख्रीष्टमा छ भने त्यसलाई, त्यो चाहिँ को अरे? नयाँ सृष्टि अरे। त्यो मोडिफाइड होइन, त्यो अलिकति पुरानै कुरोलाई टालटोल गरेको होइन, त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। आमेन। ओके, रोमीको किताब हामी एकचोटि हेरौँ न। रोमीको किताब 6 अध्यायलाई, जस्ट अ सेकेन्ड, तपाईँले 6 अध्यायको 5 र 6 देखि पढिदिनुहोस् अलिकति तल।
किनकि यदि उहाँको मृत्यु जस्तै गरी हामी उहाँसँग सम्मिलित भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि त्यसरी नै हुनेछौँ।
हजुर, आमेन। हुन्छ, thank you. हजुर, हुन्छ, पढिदिनुहोस्।
छ पनि पढौँ। पापको शरीर रद्दी तुल्याउन हाम्रो पुरानो मानिस उहाँसँग क्रुसमा टाँगिएको जानेर हामी फेरि पापको बन्धनमा नहौँ।
आमेन। अब अलिकति हेर्नुहोस् है त, यदि कोही ख्रीष्टमा छ भने त्यो के अरे? New creation. Modification अघि नै मैले भन्दै थिएँ, त्यो के होइन भन्नुहोस् त? मोडिफिकेसन होइन। छोडिदिनुहोस्, लाइट केही छैन। ओके, अल राइट, म अलिकति उयो गरिहालेँ है। ओके, हेर्नुहोस् त, केही प्रब्लम छ? सुन्दै हुनुहुन्छ? ओके, भइहाल्यो है। Praise the Lord. Okay, के भन्छ भन्दै गर्दा कोरिन्थीको किताबले नि यदि कोही ख्रीष्टमा छ भने त्यो मोडिफिकेसन होइन, त्यो टालटुले होइन, त्यो नयाँ सृष्टि हो। आमेन। किन भन्दै गर्दा कोरिन्थीले, रोमीको किताबले चाहिँ किन के भन्छ भन्दै गर्दा नि, किन भन्दै गर्दा पुरानो मानिस चाहिँ ख्रीष्टमा मर्यो भनेर भन्दैछ। आमेन। पुरानो मानिस चाहिँ के भयो अरे? वाउ। आमेन। जब ख्रीष्ट मर्नु भयो नि, त्यो पुरानो मानिस चाहिँ मर्यो। आमेन। त्यो पुरानो मान्छे जो सबै तपाईँको थियो नि, त्यो चाहिँ ख्रीष्टसँगै मर्यो। Praise the Lord. आमेन।
अब जब त्यो पुरानो मान्छेले ख्रिस्टलाई विश्वास गरे नि, त्यो मान्छे चाहिँ के भयो भन्दा ख्रिस्टसँग मर्दै गर्दा, ख्रिस्टसँगै क्रुसमा टाँगिँदै गर्दा, ख्रिस्टसँगै गाडिँदै गर्दा चाहिँ नि पुरानो कुराहरू चाहिँ नि त्यो जग्गामा आएर अन्त भयो। आमेन। सक्यो तपाईँको अस्तित्व, तपाईँ पुरानो होइन है। त्यही कारण त तपाईँ धर्मी हो त, तपाईँ फर्गिभन मात्रै होइन। खासमा भने चाहिँ तपाईँ फर्गिभन मात्रै होइन, तपाईँ राइचियस पनि हो। के मात्रै होइन? वा, म तपाईँलाई यसको डिफरेन्स भन्छु। फर्गिभन भनेको चाहिँ मैले गल्ती गरेको थिएँ, मैले के पाएँ? माफ पाएँ, तर त्यसले स्टिल मलाई पाप गरेको थियो भन्ने कुरालाई जनाउँछ। बुझ्दै हुनुहुन्छ? फर्गिभन भनेको मान्छेले चाहिँ के हुन्छ भन्दै गर्दा नि स्टिल यो मान्छेले के गरेको थियो? पाप गरेको थियो। तर जस्टिफाइड, हेर्नुहोस् है त, तर जस्टिफाइड भन्नुहोस् त, धर्मी ठहरिनु। अब पुरानो मान्छे चाहिँ क्षमा हुन सक्छ तर जस्टिफाइड हुन सक्दैन है। सुन्नुहोस् है, अब अलिकति कम्प्लिकेटेड, हामी अझै यो भित्र पस्दैछौँ है। हालेलुया। हेर्नुहोस् है त, सो के छ भन्दै गर्दाखेरि नि, आमेन, ओके, हेर्नुहोस् है त, सो के छ भन्दै गर्दाखेरि, अलराइट, सो क्षमा पाएको, क्षमा भनेको कुराले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ यो मान्छेले के गरेको थियो? गल्ती गरेको थियो। अब त्यो तर राइचियसनेस अथवा जस्टिफाइड अथवा जस्टिफिकेसन भन्ने कुराले चाहिँ नि केलाई बताउँछ भन्दै गर्दा नि सिनलेसनेसलाई बताउँछ। यो मान्छेले पापै गरेको थिएन भन्ने कुरालाई बताउँछ। अब यहाँ चाहिँ सोच्नुपर्छ हामीलाई, हिसाब मिलेन अलिकति है। अब मलाई हेर्दै गर्दा, अब अरूलाई भन्दिनँ है, मलाई हेर्दै गर्दा मैले गल्ती गरेको थिइनँ होला? यस, गरेको थिएँ नि, हो कि न भन्नुहोस् त। तर बाइबलले के भन्छ भन्दै गर्दाखेरि नि एउटा कुरो चाहिँ के छ भन्दै गर्दा नि फर्गिभनेस छ, अर्को कुरो चाहिँ के छ? जस्टिफिकेसन। पुरानो मानिसले नि के पायो भन्नुहोस् त? क्षमा पायो। ख्रिस्टको रगतले लु तेरो काम पुग्यो, तँ चाहिँ के गर्नु, तेरो ख्रिस्टको ब्लड बगेको छ, तेरो के भयो? क्षमा भयो। तर यहाँदेखि ख्रिस्टको मृत्युदेखि अगाडि चाहिँ तँ जानु पाउँदैनस्। वाह, तपाईँहरूले बुझ्दै हुनुहुन्छ? सायदै सबैले बुझ्नु सक्छन् है, मजाले ध्यान दिएर सुन्नुभयो भने बुझ्नुहुन्छ। हेर्नुहोस् है त, पुरानो मानिसलाई चाहिँ के गर्नुभयो भन्दा नि प्रभुले रगत बगाइकन क्षमा दिनुभयो र त्यो मान्छे चाहिँ सट्टै आएर चाहिँ नि मर्यो। त्यो मान्छेको अस्तित्व चाहिँ ख्रिस्टमा हरायो। अब जो ख्रिस्टबाट आयो नि, यदि कोही ख्रिस्टमा छ भने नि त्यो नयाँ सृष्टि हो। फर्गिभन भएको मान्छे अलग्गै हो, जस्टिफाइड भएको मान्छे अलग्गै हो। जस्टिफाइड भएको मान्छे चाहिँ न्यू क्रिएसन हो। आमेन, बुझ्दै हुनुहुन्छ? क्षमा पाएको मान्छे त अघि नै सकेको कुरा, अब यहाँ आइसकेपछि जस्टिफाइड भन्नु, जस्टिफाइड हुनुको लागि, अब म चाहिँ ब्लेमलेस हुनुको लागि चाहिँ कस्तो हुनु पर्यो? म पाप गरेको मान्छे चाहिँ भन्नुहोस् त, म गल्ती गरेको मान्छे चाहिँ ब्लेमलेस हुनुको लागि चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? म नै, अर्को म होइन, हेर्नुहोस् है, म नै नयाँ गरेर जन्मेको हुनुपर्छ। म नै फेरि अर्को म जस्तो हुँदैन नि, फेरि म नै नयाँ गरेर पापरहित भएर जन्मेको हुनुपर्छ र मात्र जस्टिफाइड हुन्छ। सो अब के छ भन्दै गर्दा नि, सो जस्टिफाइड भनेको चाहिँ नि, जस्टिफिकेसन भनेको चाहिँ परमेश्वरको अगाडि नि तपाईँले कहिले पनि पाप नगर्नु भएको जस्तो भएर उभिन सक्नु पाउनु भनेको, गिल्ट बिना, के बिना, डर बिना, यो चाहिँ जस्टिफिकेसन हो। जस्टिफिकेसन चाहिँ पुरानो मान्छे हुँदैन, जस्टिफिकेसन, जस्टिफाइड राइचियसनेसमा चाहिँ को मात्रै जिउनु सक्छ भन्दा चाहिँ न्यू क्रिएसन मात्रै जिउनु सक्छ। किन भन्दै गर्दा यदि ख्रिस्टमा छ भने मात्रै त्यो नयाँ सृष्टि हो। आमेन। अलिअलि बुझ्दै हुनुहुन्छ है। हालेलुया, हालेलुया। फेरि पनि ब्याक जाउँ अघिको जग्गामा। सो पहिला प्रभुलाई नपाउँदै गर्दाखेरि चाहिँ हामी केमा थियौँ भन्दै गर्दाखेरि नि परमेश्वरदेखि टाढो थियौँ है, परमेश्वरदेखिको टाढो, ख्रिस्टदेखि टाढो, ब्लेसिङदेखिको टाढो, हेर्नुहोस् है त। तर जब हामी नि ख्रिस्टमा आयो नि हामी के भयो भन्नुहोस् त, नयाँ सृष्टि भयो। अब चाहिँ तपाईँ र म नि दुईवटा आइडेन्टिटीमा कन्फ्लिक्ट गरिरहनु हुँदैन। हामी चाहिँ अब पुरानो आइडेन्टिटी र नयाँ आइडेन्टिटीमा हामी के गरिरहनु हुँदैन, कन्फ्लिक्ट गरिरहनु हुँदैन। अब ख्रिस्टको आइडेन्टिटीले चाहिँ सबै कुरालाई ओभर पावर गर्दै जानुपर्छ। हालेलुया, हालेलुया।
Hallelujah.
वान्स एगेन कलोसियन्सको किताबमा जाउँ न हामी। कलोसियन्सको, ओके, एकजनाले फर्स्ट पिटर खोलिदिनुहोस्। फर्स्ट पिटर हामी पहिला पढौँ। फर्स्ट पिटर 1:23 पढिदिनुहोस् न एकजनाले।
Having been born again, not of corruptible seed, but incorruptible, through the word of God, which lives inside and abides forever.
आमेन, आमेन। एकजना नेपालीमा पनि पढिदिनुहोस् न।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ।
आमेन, हालेलुया, आमेन। अब हेर्नुहोस् है, अब जो हामी त्यो अघि नयाँ गरेर जन्मे नि, हामी कहाँबाट जन्मेको अरे? यस, कहाँबाट जन्मेको हामी? अविनाशी, अविनाशी होइन, हामी परमेश्वरको वचनबाट जन्मेको, अविनाशी मात्रै हुँदैन। हालेलुया। सो हामी कहाँबाट जन्मिरहेका छौँ? कहाँबाट हामी जन्म्यौँ नयाँ गरेर चाहिँ? हजुर, लिटरली भर्खर हामीले के पढ्दैछौँ भन्नुहोस् त? हजुर, कहाँ? ओके, अविनाशी परमेश्वरको वचनबाट। हामी लिटरल एन्सर हो भने चाहिँ परमेश्वरको वचनबाट। हालेलुया। आइडेन्टिटी यहाँ चाहिँ चेन्ज हुँदैछ हाम्रो खासो भने चाहिँ। आमेन। हामी कहाँबाट जन्मेको छौँ? परमेश्वरको वचनबाट। Born again by the word of God which lives and abides forever भनेर भनेको छ। Incorruptible seed. Amen. Having been born again, नयाँ गरी चाहिँ कहाँबाट जन्मेको हामी? वचनबाट। यो वर्ड्सहरूलाई नि तपाईँको स्पिरिटमा जान दिनुहोस्। यस बखत रिल्याक्स गर्नुहोस्। Let it go inside your heart. Thank you Lord. Amen. कहाँबाट जन्मेको अरे हामी हेर्नुहोस् त? परमेश्वरको वचनबाट। आमेन। यसले चाहिँ तपाईँलाई कस्तो खालके बताउँदैछ भन्दै गर्दा नि एउटा यस्तो खालके ब्रिड हुन्छ नि, इन्भिन्सिबल, अनडिभाउरेबल, आमेन, अनपेनिट्रेटेबल, हालेलुया, अनब्रेकेबल, करेजियस, बोल्ड, फियरलेस कुरालाई देखाउँदैछ यहाँ खासमा भन्छ चाहिँ। आमेन। एक यही खण्डमा हामी नि यूहन्नामा जाउँ न है, यूहन्नाको किताब। ओके, पहिलो यूहन्ना हुनुपर्छ। ओके, सुन, ओके, 18 पढिदिनुहोस् न। ओके, एक सेकेन्ड, जस्ट अ सेकेन्ड, 18 होइन, सरी, ओके, 4 पढिदिनुहोस् न, सरी, 5:4। पहिले यूहन्ना 5:4।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ, संसारलाई जित्ने विजय हाम्रो विश्वास हो।
Amen. Hallelujah. हेर्नुहोस् त, whoever is born of God overcomes the world. Amen. परमेश्वरबाट जन्मेको जोसुकैले पनि के गर्छ अरे संसारमाथि? आमेन। हालेलुया। परमेश्वरबाट, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। अनि संसारमाथि विजय प्राप्त गर्ने चाहिँ हाम्रो के हो? विश्वास हो। Whatever is born of God overcomes the world.
अघि मात्रै अलिकति अघिल्लो पदमा हामी के हेरिरहेका छौँ? Having been born again not of corruptible seed but incorruptible through the word of God. मान्छेको इच्छाद्वारा होइन। आमेन। यूहन्नामा जाउँ न एक चरण, फर्स्ट गस्पल अफ जोन, यूहन्ना 1को 11-12 पढिदिनुहोस् न, अनि 13 पनि। Gospel of John.
उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो र उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
अझै पढिदिनुहोस्। हजुर, पढिदिनुहोस्।
तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्।
आमेन। फेरि पनि यो बोर्न अगेन भन्ने कुरा चाहिँ केबाट भएको रहेछ भन्नुहोस् त? मान्छेको इच्छाबाट? हजुर, मान्छेको प्लानबाट, मान्छेको योजनाबाट? तर केबाट जन्मेको रहेछ भन्नुहोस् त? वाह, आमेन। तपाईँ प्रिडेस्टाइन हुनुहुन्छ खासमा भने। आमेन। परमेश्वरले तपाईँलाई प्लान गर्नुभएको छ यो समयमा, यो युगमा जिउनको लागि तपाईँ अनि मलाई। तर हामीले चाहिँ के कुरालाई बुझ्नुपर्छ भन्दै गर्दाखेरि नि, हाम्रो आइडेन्टिटी चाहिँ नि परमेश्वरमा छ भन्ने कुरालाई बुझ्नुपर्छ। आमेन। अब जब उडन्ते पुत्र चाहिँ के भयो भन्दै गर्दा बाउदेखि टाढो गयो, टाढो गएर जब फर्क्यो नि, पहिला कुरो नै उसले के भएको छ भन्नुहोस् त? उसले के बिर्सेको छ भन्दा नि, उसले आफ्नो आइडेन्टिटीलाई बिर्सेको छ। आफूले आफूलाई केसँग कम्पेयर गरेको छ भन्नुहोस् त? स्लेभसँग कम्पेयर गरेको छ। बुझ्दै हुनुहुन्छ? सो धेरैचोटि हाम्रो चाहिँ के प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दै गर्दा नि, हाम्रो सङ्गतले नि तपाईँको आइडेन्टिटीले को भन्ने कुरा तपाईँले बिर्सिनुहुन्छ। आइडेन्टिटीसँग स्ट्रगल गर्नुपर्छ। बिर्सिन्छ, म चाहिँ परमेश्वरबाट जन्मेको हो, अनि परमेश्वरबाट जन्मिने हरेकले संसारमाथि विजय पाएको छ भन्ने कुरा चाहिँ बिर्सिँदै जान्छ, यदि हाम्रो सङ्गत गलत छ भने चाहिँ। आमेन, आमेन। सो त्यो चाहिँ तपाईँ हुनुहुँदैन, अब त्यो चाहिँ म हुनुहुँदैन। हालेलुया। हाम्रो सङ्गत बरु अलग्गै होस्, एक्लै होस्। हाम्रो होइन बेसी मिल्ने साथीहरू हामी धेरै छैन, 4-5 जना छौँ। जोसुकोसँग हामी बेस्ट फ्रेन्ड हुनु सक्दैनौँ, सबैजना हामीसँग हुलमिल हुनु सक्दैन। त्यो त्यस्तो नै हो, त्यस्तो रहेछ त्यस्तो खासमा नि है। आमेन, हालेलुया। सो हेर्नुहोस् है, पहिला आइडेन्टिटी, पहिला त्यो सानो छोराले के बिर्स्यो भन्दै गर्दा नि केमा कन्फ्युज भयो भन्दा आफ्नो आइडेन्टिटी। हेर्नु, परमेश्वरमाथि, अब परमेश्वरबाट जन्मेको जसुकैले पनि के गर्नेछ अरे? संसारमाथि विजय पाउनेछ। अब यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? त्यो चाहिँ केद्वारा जन्मेको अरे भन्नुहोस् त? उकाउनु पऱ्यो नि, उकाउनु पऱ्यो नि। मैले पुरानो कुरा उकाउनु खोजेको नि खासमा भने प्वाक्कै हुन्छ नि, त्यो हुनु पऱ्यो नि त है, अलग्गै आउनु पऱ्यो नि त्यो आइडेन्टिटी भन्ने कुरा के हो। आमेन। त्यहाँदेखि पो भरिनु सुरु गर्छ त। कलसीको किताबमा जाउँ हामी एक चरण, कलसी 1 अध्यायमा 1मा हेरिदिनुहोस् न, 1:11 अनि 12 पढिदिनुहोस् कलसी।
आनन्दसित सारा धीरज र सहनशीलताको निम्ति उहाँको महिमाको सामर्थ्य अनुसार सारा शक्तिले बलवान भएर ज्योतिमा पवित्र जनहरूको अधिकारको सहभागी हुनलाई हामीलाई योग्य तुल्याउनुहुने पितालाई धन्यवाद चढाउँ।
अझै पढिदिनुहोस्।
जसले हामीलाई अन्धकारको शक्तिदेखि छुटाउनु र आफ्नो प्रेमी पुत्रको राज्यभित्र परिवर्तन गराउनुभयो, जसमा हाम्रो उद्धार अर्थात् हाम्रो पापको क्षमा छ।
आमेन। हुन्छ, हजुरलाई thank you रिडिङको लागि। जसले हामीलाई के गर्नुभयो? अन्धकारबाट के गर्नुभयो? इङ्ग्लिसमा पढिदिनुहोस् त।
11, 12.
हजुर, 12 पढिदिनुहोस्।
Giving thanks to the Father who has qualified us to be the partakers of the inheritance of the saints in the light.
13 पनि पढिदिनुहोस्।
He has delivered us from the power of darkness and conveyed us into the kingdom of the Son of His love.
आमेन।
जसले हामीलाई अन्धकारदेखि के गर्नुभएको छ? खासमा चाहिँ ट्रान्सलेट भन्ने शब्द चलाएको छ, कन्भेड। अझ लिटरली हेर्नुभयो भने चाहिँ ट्रान्सलेट गरेको छ हामीलाई from the kingdom of darkness into kingdom of light. आमेन। अन्धकारको संसारदेखि, घोर अन्धकारदेखि चाहिँ तपाईँहरूले अलिकति पर ज्योतिमा जा भनेको होइन, ट्रान्सलेट गरेको, ज्योतिमा ल्याउनु भएको। त्यो घोर अन्धकारदेखि चाहिँ नि अझै हामीले बाइबल पढ्दै गयो भने नि उहाँले त्यो गजबको ज्योतिभित्र उहाँले हामीलाई ल्याउनु भएको छ। हामी अन्धकारमा छैन, हामी ट्रान्सलेट भइसकेको छ अन्ध्यारोदेखि ज्योतिमा। आमेन, hallelujah. Okay, praise the Lord. So यहाँ चाहिँ के भन्दैछ भन्दै गर्दा नि सबै कुरो जोड्दै आउँदाखेरि नि हामी ख्रिस्टमा को हो भन्ने कुरालाई यहाँनिर जोड दिइराखेको छ। आमेन, हालेलुया। ओके, हामी ओके यूहन्नाको किताबलाई नै पढौँ एकचोटि है। यूहन्ना 17 अध्यायको 14 पद। बाइबल स्टडी यस्तो हुन्छ भने अघि मैले भनिहालेको छु। एकजनाले चाहिँ दोस्रो कोरिन्थी 5 अध्याय पनि निकालिदिनुहोस्, एकजनाले यूहन्ना 17 अध्याय पनि निकालिदिनुहोस्। दुईटा सँगसँगै नै पढ्नेछौँ हामी।
17 अध्यायको 14।
हजुर, यूहन्ना 17 अध्यायको 14 पद, 14 अनि 15लाई हेर्नेछौँ, अनि दोस्रो कोरिन्थी 5 अध्यायको 20 पद। हुन्छ, हामी 14 अध्यायलाई पढिदिनुहोस् न, एकखेप पढिदिनुहोस्। 14 अध्याय, 17को 14।
मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइनन्, जसरी म संसारको होइन।
आमेन।
तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राख्नुहोस्।
Yes. Amen. Thank you. किनभने को संसारको होइन अरे भन्नुहोस् त? किनभने तिनीहरू कहाँको होइन? हजुर, को तिनीहरू चाहिँ भन्नुहोस् त? यस, हामी के हो? बाइबलले के भन्छ भन्दै गर्दा नि अब परमेश्वरबाट जन्मिसकेपछि, न्यू क्रिएसन भइसकेपछि नि बाइबल अझैलाई इम्फोसिस दिँदै के भन्छ भन्दै गर्दा नि हामी कहाँको होइन अरे भन्नुहोस् त? संसारको होइन भने हामी कहाँको फेरि? हजुर, अप्ठ्यारो भयो त फेरि है। हजुर, अघि नै भनिहालेको छ, हामीले हेरिहालेको छ है। हामी चाहिँ परमेश्वरबाट पठाइएका, हामी परमेश्वरबाट जन्मेकाहरू हौँ। प्रभुले मिठो कुरा भन्नुभयो, मलाई पठाउने कहाँ म फर्केर जाँदैछु भनिकन प्रभुले भन्नुभयो। हामी परमेश्वरको राज्यबाट आएकोहरू हौँ। आमेन। हामी परमेश्वरको राज्यको, हामी स्वर्गीयकाहरू हौँ, स्वर्गीयको नागरिकहरू हौँ। आमेन। ओके, तर यहाँनिर अर्को अझ तल लाइन पढ्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दै गर्दा संसारबाट यिनीहरूलाई लानुहोस् भनिकन म के गर्दिनँ? प्रार्थना गर्दिनँ। हेर्नुहोस् है त, प्रभुको इच्छै छैन कि तपाईँलाई चाहिँ प्रभुले होइन, हामीलाई सबैलाई विश्वास गरेपछि हामी स्वर्गीय गइहालोस् भन्ने हो किन भन्नुहोस् त? परमेश्वरको योजना होइन। तर एउटा कुरो चाहिँ योजना चाहिँ के हो भन्दा गर्दा जब हामीले प्रभुलाई विश्वास गर्छौँ नि के हुन्छ भन्दै गर्दा नि अघिको मान्छे चाहिँ मर्छ, पुरानो मान्छे चाहिँ मर्छ। अनि पुरानो मान्छे मरिसकेपछि अब प्रभुको इच्छा चाहिँ के हो भन्दै गर्दा नि अब जिउने चाहिँ ख्रिस्टको लागि जियोस् भन्ने प्रभुको इच्छा हो। पठाउँदै गर्दाखेरि चाहिँ फेरि त्यही मान्छे आधोपिल्टो होस् भन्ने प्रभुको इच्छा होइन। हजुर, अब त्यो मान्छे मर्यो, तर अब जो मान्छे फर्केर जाँदैछ नि त्यो चाहिँ ख्रिस्टको लागि जिउँछ। ओन्ली वान एन्ड ओन्ली ख्रिस्टको लागि जियोस् भन्ने प्रभुको इच्छा हो, ताकि प्रभु चाहिँ तपाईँबाट भएर जिउन सकोस्। आमेन। अब प्रभु कोबाट भएर जिउनुहुन्छ भन्नुहोस् त? हजुर, हजुर, तपाईँद्वारा जिउनुहुन्छ प्रभु, मबाट प्रभु जिउनुहुन्छ। त्यही कारण चाहिँ बाइबलले भन्छ कि संसारसितको मित्रता चाहिँ परमेश्वरसितको शत्रुता हो। त्यही कारण कलसी 3 भन्छ, यदि तिमीहरू ख्रिस्टसितै बिउतिएका छौ भने माथिका कुराहरूमा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ। किनभने संसारको कुरासँग मन लगाउनु चाहिँ के हो? मृत्यु हो। तर शारीरिक मान्छेले माथिको कुरा बुझ्दैन भनेर भनेको छ।
कार्नल भनेको छ। अब हामी प्रभुलाई पाएर पनि हेर्नुहोस् है त, प्रभुलाई पाएर पनि तपाईँ र म कार्नल हुन सक्छौँ, फ्लेसी हुन सक्छौँ, खानु लाउनु घुम्नु डुल्नु मात्रै हुनसक्छ, तर प्रभुको फाइनल इच्छा त्यो होइन। अघि मैले भने नयाँ गरेर म संसारबाट उठाइ लैजाओस् भन्ने प्रभुको के छैन, हाम्रोमा इच्छा छैन। तर त्यहाँनिर हामी मरिसकेपछि नि हामी प्रभुको लागि जियोस् भन्ने प्रभुको इच्छा हो। कार्नल भएर होइन, ख्रिस्टको लागि जियोस् भन्ने परमेश्वरको इच्छा हो। आमेन, हालेलुया। ओके, फेरि एकचोटि पढिदिनुहोस् न कोरिन्थीलाई 5 अध्यायको 20 पद। दोस्रो कोरिन्थी 5 अध्यायको 20 पद। 5:20 हजुर।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मेलमिलाप हौ।
हुन्छ, फर्स्ट लाइनलाई एकखेप पढिदिनुहोस् न।
यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ।
आमेन। अब यहाँनिर हेर्नुहोस् है त, ब्याक टु ब्याक हाम्रो आइडेन्टिटीलाई नै यसबाट हामीले पुरानो कुराहरूदेखि डिट्याच गर्ने प्रयास गरिरहेको छौँ यस समय, हो किन भन्नुहोस् त? हामीले यस समय के गर्छौँ भन्दा नि जरा हालेको छ नि त। खासमा भने चाहिँ पुरानो कुरामा हामीले जरा गाडी पठायो नि त। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ होइन, त्यो उस हुन्छ नि त्यो स्लाइम है, स्लाइम नानीहरूले खेल्ने के पो त्यो स्लाइमै हो नि है, त्यो है, त्यो हो नि है। त्यो स्लाइम चाहिँ कस्तो हुँदो रहेछ भन्दा नि जहाँ तपाईँले फ्याँकिदिनु भयो भने ती लाताप्लुतुक भएर जाँदो रहेछ, त्यसले आफै सेप लिइहाल्दो रहेछ क्या। हामी पनि त्यस्तै भइ पठाएको हुन्छ नि, यहाँ बस्दै गर्ला भनेको त जरा पो हाल्नु थाल्यो। त्यस्तो होइन खासमा भने हाम्रो कन्साइन्समा क्लियर हुनुपर्छ अब। आमेन। तपाईँले मेरो अब एक्सपेक्टेसन भनेको चाहिँ नि नयाँ स्वर्गमा जिउने हुनु पऱ्यो नि अब। आमेन। इनकरप्टिबल आमा सोच्नुहोस् त, वा ग्लोरीमा प्रभुसँग हिँड्दै गर्दा त्यो हुनु पऱ्यो क्या अब हाम्रो ड्रिम भनेको, प्यासन भनेको चाहिँ महिमामा हिँड्ने। हालेलुया। सो त्यो अब त्यो निकाल्नुपर्छ, त्यो जराहरू उकाउनुपर्छ हामीले। आमेन, हालेलुया। कसको लागि भन्नुहोस् त, कसको बेनिफिटको लागि? तपाईँ र मेरो बेनिफिटको लागि है। फेरि हेर्नुहोस् है, तपाईँ र मेरै लागि नै हो नि यो कुराहरू चाहिँ, फेरि अरूको लागि होइन। यदि मैले संसारदेखिको यो कुराहरूलाई डिट्याच गर्दैछु आफूलाई भन्दै गर्दा नि, अनि वचनमा हामी रुटेड हुँदैछौँ भन्दै गर्दाखेरि चाहिँ के हो भन्दै गर्दाखेरि नि, विनाशी कुरादेखि चाहिँ नि हामी अविनाशीमा आफ्नो फाउन्डेसन बनाउँदैछौँ भनेको नि खासमा भने चाहिँ। जुन देखिने संसार जुन नदेखिने संसारले जन्म दियो नि त। मलाई के लाग्छ भन्नुहोस् त, नदेखिने संसारले नि यो देखिने संसारलाई हेरिरहेको छ। एन्जल्सहरूले, आर्कएन्जलहरूले नि यो संसारलाई हेरिरहेको छ। हामी चाहिँ भयङ्कर हुँदैछौँ उनीहरूको अगाडि। वास्तवमा नि खास वर्ल्ड चाहिँ, रियल वर्ल्ड चाहिँ स्पिरिचुअल वर्ल्ड हो नि त। तिनीहरूले चाहिँ हामीलाई देखिरहेछ, हामीले तिनीहरूलाई देख्दैन। अन्त हामी चाहिँ एज if spiritual world चाहिँ हुँदै छँदै छैन जस्तो प्रकारले जिइरहेका छौँ। जसरी एउटा आमाले नानीलाई जन्म दिन्छ नि, त्यसरी नै नदेख्ने संसारले चाहिँ यो देखिने संसारलाई जन्म दिएको हो नि त। हेर्नु है, रियल वर्ल्ड चाहिँ स्पिरिचुअल वर्ल्ड हो। यो संसार त हामीलाई चाहिँ टेम्पोररी चाहिँ स्पिरिचुअल वर्ल्ड लाग्छ नि त है, खासमा चाहिँ टेम्पोररी चाहिँ यो वर्ल्ड हो। अब केही क्षणमा नै होइन, यो संसार नाश भएन भने 50 वर्ष पछाडि त हामी त जानुपर्छ घर, हो कि नै भन्नुहोस् त होइन। अब हामी पनि 30 वर्ष पुगिहाल्यो, कति अझै धेरै हुनुहुन्छ, 50मा त हामीले त होइन नयाँ जेनेरेसनलाई जग्गा दिनु पऱ्यो नि त। तर बिफोर we go हेर्नुहोस् है, हामीले के कुरा चाहिँ ल्याउनुपर्छ संसारमा। किन परमेश्वरले तपाईँ अनि मलाई ट्रस्ट गरेर यो ऋतुमा परमेश्वरले यो संसार तपाईँको अधिकारमा दिनुभयो? तपाईँ जन्मेको मात्रै छैन, तर संसार तपाईँको अधिकारमा छ। अनि यहाँ चाहिँ हामी के कुरा गर्न सक्छौँ आफ्नो समयमा? आमेन, हालेलुया। सो के हो भन्दै गर्दाखेरि चाहिँ नि, सो हामीले के कुरालाई जान्नुपर्छ भन्दै गर्दाखेरि नि, सो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि हामीले केही कुरा गर्नको लागि चाहिँ नि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आमेन, हालेलुया। अझै धेरै कुराहरू छ, अनि सायदै त्यो कुराहरू धेरै बेसी हुन्छ होला जस्तो लाग्यो है। एनी how, हामी एउटा खण्डलाई चाहिँ पढौँ न है। ओके, तपाईँले मसँग पहिलो कोरिन्थी 6 अध्यायको 17 पदलाई खोलिदिनुहोस् न। पहिलो कोरिन्थी 6 अध्यायको 17 पद।
हुन्छ, पढिदिनुहोस्,
तर जो प्रभुसित मिल्छ त्यो एकै आत्माको बन्दछ।
पढिदिनुहोस्, दुईजनाले पढ्दा। आमेन। हुन्छ, thank you भाउजूलाई। ओके, तर जो प्रभुसँग मिल्छ नि त्यो चाहिँ के हुन्छ अरे भन्नुहोस् त? एउटै आत्माको हुन्छ अरे। अब को चाहिँ प्रभुसँग मिलेको छ भन्दै गर्दाखेरि नि जो चाहिँ नयाँ गरेर जन्म पाएको छ। आमेन। जसले चाहिँ नयाँ गरेर जन्म पाएको छ, जो चाहिँ परमेश्वरको वचनबाट जन्मेको छ, जसलाई परमेश्वरको इच्छा अनुसार उहाँले जन्म दिनुभयो नि नयाँ गरेर, त्यो मान्छे चाहिँ नि परमेश्वरसँग वान स्पिरिट भएको छ अरे। आमेन। खासमा चाहिँ ब्लेसिङ्स चाहिँ यहीँनिर छ भन्नु खोजेको नि खासमा भने चाहिँ। आमेन, हालेलुया। अब मिठो कुरा है, जस्ट हल्का इमेजिन गर्नुहोस् न, परमेश्वर जो चाहिँ रिलिजनदेखिको बाहिर हुनुहुन्छ, जसले पृथ्वीलाई बनाउनु भयो, जसले यो पृथ्वीमा कन्ट्रोल गरिराख्नु भएको छ होइन, जसले अब्राहम इसाकलाई बोलाउनु भयो नि, उनीहरूलाई ब्लेस गर्नुभयो, करोडौँ एन्जल्सहरू छन्, जुन एन्जललाई देख्यो भने नि मान्छे बाँच्नु पनि सक्दैन, जसको पखेटाहरूमा हुन्छ दायाँ बायाँ आँखै आँखा, जसको त चारवटा टाउको मात्रै छ भन्ने भनेको छ बाइबलले। त्यो परमेश्वर जसले त्यो इन्युमरेबल स्वर्गीयहरूलाई, एन्जल्सहरूलाई प्रभुले बनाउनु भयो, यति साह्रो ग्लोरी, एन्जल्सहरूले आफ्नो मुख छोप्छ अरे क्या पखेटाले, अनि खुट्टा पनि छोप्छ अरे। हामी त खुट्टा सुट्टा होइन, अगाडि लिएरै आउँछौँ, किनभने छोरा हो भन्ला जस्तो भन्छ है। हेर्नुहोस् है, एन्जल्सहरूले नि दुईवटा दुईवटा पखेटाले चाहिँ खुट्टा छोप्छ अरे क्या आफ्नो, अनि दुईवटा पखेटाले चाहिँ आफ्नो मुखलाई छोप्छ अरे, अनि परमेश्वरलाई पवित्र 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 भन्छ अरे। आमेन। त्यो परमेश्वरले जसले स्वर्गको वैभवलाई बनाउनु भयो, महिमालाई बनाउनु भयो, सबै कुरालाई बनाउनु भयो नि, अब त्यो परमेश्वर चाहिँ तपाईँको आत्मासँग एउटै भएको छ भन्दा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त। आमेन। त्यो परमेश्वरसँग चाहिँ नि तपाईँ र हामी के भएका छौँ? स्पिरिटमा वान भएका छौँ। तपाईँको one of the greatest assets तपाईँको लाइफमा, one of the greatest blessing नै नि तपाईँको वाननेस विथ the spirit हो, परमेश्वरको आत्मासँग, oneness with the Holy Spirit. आमेन। परमेश्वरको आत्मासँग नि त्यो वाननेस नै तपाईँको one of the greatest blessing हो। अरू कुराहरू बिस्तारो भोग्दै जान्छ। यो चाहिँ तपाईँ छोरा नि छोरी भएको कारणले गर्दा यो प्रिभिलेज हो। एन्जल्सले पनि परमेश्वरलाई बाउ चाहिँ भन्न सक्दैन। क्रिएटर हो एन्जल्सको, तर बाउ चाहिँ हाम्रो हो। त्यसै कारण हामीसँग अधिकार छ। त्यसै कारण उहाँको सिंहासन अगाडि हामी साहससँग जान्छौँ, अनि त्यहाँनिर हामी बस्छौँ, बात गर्छौँ मिस्टेकको सबै कुराहरू, अनि प्रभुले मिस्ट्रिजहरूलाई अनभेल गर्नुहुन्छ। आमेन। विशेष गरी हामी आफ्नो आँखालाई बन्द गरौँ। Thank you Lord.